धरती मातालाई सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ।
धन्यवाद र सम्पूर्ण बुवा आमाहरूलाई, दिदीबहिनीहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। लेकसाइड टिभी सबैलाई एकैसाथ 10 औँला जोडी कोटी कोटी प्रणाम भन्न चाहन्छु।
अब अहिले माता ठ्याक्कै अगाडि किताब पनि कापी पनि राखेर बसिरहनु भएको छ। यो केही समय अगाडि यो कापीको बारेमा पनि केही भन्छु भन्दै हुनुहुन्थ्यो। यो आज हामीले केही थाहा पाउन पाउँछौँ कि?
हो र यो श्री दुर्गा लेखेको छु है, जस्तै हजुरले पनि देख्न सक्नुहुन्छ।
हजुर।
यो हजुरहरूलाई सायद भगवानको शक्ति जसले तप गर्नुभएको छ, जसले ध्यान गर्नुभएको छ, साथसाथ भगवानले पनि हजुरहरूलाई चिनाउन सक्नुहुन्छ हैन। जसको सत्य कर्म छ, जसले पवित्र आत्माले सबैलाई निहाल्छ, उहाँले पढ्न सक्नुहुन्छ हैन। अनि उहाँले के भन्नुभयो भने श्री दुर्गा माता संसारमा ब्रह्मा विष्णु महेश्वरलाई पनि कष्ट लाग्दाखेरि दुर्गा माताले साथ दिएको भनेर संसार इतिहासमा पनि लेखिन्छ। देवी भावत भनेर देवीलाई अगाडि राखेर बल्ल भाव भगवानको ऋषिमुनिका भगवानहरूले भाव राखेर जब तप ध्यान गर्छन् तब आँखाको रोशनीले देख्छन्, तब लेखेर नै देवी भावत भनेर भनिएको होइन। त्यस्तै चाहिँ उहाँले के भन्नुभयो भने देवी भावत त लाउनुहुन्छ संसारमा हैन। नेपालमा देवी भावत लाउने ठाउँ ठाउँमा हरेक कुराहरू गर्दाखेरि के भन्नुभयो भने कलीमा ब्राह्मणलाई श्राप परेको छ भनेर भन्नुभयो है। यो पनि हुन त तपाईँहरूलाई चित्त दुख्ला, ब्राह्मणलाई केही भनिदिँदाखेरि तपाईँहरूलाई चित्त दुख्ला, जे भगवान्ले भन्नुभएको छ त्यो मैले सत्य सत्य पृथ्वीलाई कसम खाँदै भने मैले हैन। अनि किन श्राप पर्यो त भगवान भनेर मैले पनि जब भगवान्ले लिएर हिँडिसकेपछि त मैले पनि त क्वेसन गर्नु पर्यो नि त हैन। क्वेसन गर्दाखेरि किन भन्दाखेरि सत्ययुगमा ब्राह्मण भनेको के त, जसले सरस्वती ध्यान गरेर पृथ्वी जसले जोत्दैन, जसले माछा मासु खाँदैन, जसले आफ्नो सन्तान र अर्काको सन्तानलाई एक सम्झिन्छ र जातभात भन्दैन, सबैलाई पवित्र आत्माले प्रेम गर्छ, जसले अन्नमा भात ग्रहण नगरेर जसले ज्ञान दिन्छ त्यसैलाई नै ब्राह्मण भनेर भनिएको भने अहिले ब्राह्मणमा त्यो छैन। किन भनेपछि मांस खाइसकेपछि उसको जौनो साथसाथ ज्ञान दिने, संसारलाई ज्ञान दिने जिब्रो जुठो हुन्छ अरे। त्यस कारणले गर्दाखेरि अहिले ब्राह्मणको बोलीमा सत्य बोली छैन भनेर भन्नुभयो। जस्तै विवाह बन्धनहरू जुराउनु भएको छ, त्यहीँ नै मान्छेहरू एक्सिडेन्ट भएर मरेको छ हैन। यसै पनि हरेक ठाउँमा देख्नुभयो नि, कोही एक्सिडेन्ट भएर मर्ने, कोही के भएर मर्ने, हरेक कुराहरूमा तपाईँ ब्राह्मणले नै ज्योतिष कामहरू गर्नुभएको छ। हजुरहरूले यस्तो उस्तो भनेर सायद दिनुभयो, त्यही अनुसारको सायद अनुसार लगाउँदाखेरि पनि मान्छेहरूको कोही गाडी पल्टेर मर्ने, कोही दुर्घटना भएर मर्ने, कोही ठाउँमा बिहा गरेको नि एक हप्ता नहुँदाखेरि विभिन्न माइत घर देख्न विभिन्न आउने हैन। अनि अर्को कुरा के भन्नुभयो भने यो ज्ञान दिनको लागि नारीले नै दिनपर्छ भन्नुभयो हैन। हुन त मैले भन्दा शक्ति, मैले भन्दा ज्ञान, मैले भन्दा शक्ति, म भन्दा भक्ति गरेर उहाँहरूले ज्ञान दिन सक्नुहुन्छ भने पनि उहाँको ज्ञान मैले लिन्छु, त्यो कुरा मैले मानेन। अनि श्री दुर्गा माता भनेर भन्नुभयो, सबैले दुर्गा दुर्गा भनेर संसारमा दुर्गाको त धेरै चर्चा छ, धेरै पर्चा छ हैन। दुर्गा माताले के भन्नुभयो भने पृथ्वी फाटेर जब आमा आउनुहुन्छ नि तब मेरो होस पनि हुँदैन, म उहाँको अङ्ग अनुसारमा सायद मेरो जिब्रो जब मलाई देख्नुहुन्छ तब देखेपछि सबै मनुष्यहरूको बक्के बस्छ। किन बस्छ? त्यो प्रभुको हात र दुर्गाको हात हो। उहाँले के भन्नुभयो भने जब कर्म गर्छन् स्वयं म आएर पढाउँछु भनेर उहाँले यसरी पढाउनु भयो। यो कहाँ लगेर सुरुवातमा पढाउनु भएको थियो भने सबै संसारले बुझ्नु कि मलाई ठाउँ ठाउँमा लगेर पढाउनु भएको थियो। जस्तै नौगङ्गा मातामा लगेर पढाउनु भयो, बिस्क्यामको सात स्वामीको हाँगाको फेद मुनि लगेर पढाउनु भयो, जस्तै काठमाडौँको पशुपतिको गौशाला चोकभन्दा उता तीन स्वामीको हाँगाको फेदमा लगेर पढाउनु भयो, जस्तै रेसुङ्गाको स्वयं रेसुङ्गाको बिन्द्र वनमा लगेर पढाउनु भएको थियो। यो तपाईँहरूले पनि देख्नुभएको छ र देख्नुहुन्छ पनि। र यो के भन्नुभयो भने जब यो संसारमा कष्ट लाग्दाखेरि कसले जगाउनु पर्दो रहेछ त? नारीले। अहिले जति नेता भन्नुहोस्, आर्मी भन्नुहोस्, पुलिस भन्नुहोस्, साधारण जनता भन्नुहोस्, के त आमाले हर कुरा आमाले सिकाएकी छिन्। यो आमाले सिक्न पर्ने कुराहरू तपाईँलाई ताते गराउन पनि, बोल्न पनि, खुवाउन पनि, हिँड्न पनि, दिसा पिसाब सोरेर पनि तपाईँलाई एउटा आमाले दिएको शक्ति हो। र उहाँले के भन्नुभयो भने अब कलीमा ब्राह्मणको मुखमा सत्य बोली नभएको कारणले गर्दा कलीमा आएर जसले पवित्र आत्मा गर्छ त्यसैलाई पढाएर हरेक ज्ञानहरू दिनुपर्छ भनेर उहाँले लेखाएको यो झुटो होइन है। अनि उहाँले के भन्नुहुन्छ, दुर्गा माताले त्यसरी भन्नुभयो भने जननी माता पृथ्वी माता नै दुर्गा हुन्। विष्णु भगवानले के भन्नुभयो भने सर्वरूप वेद म हो र कलम म विष्णु, सरस्वती देवी भनेको उनी कापी हुन् है। हजुरहरूले जान्नुपर्ने कुराहरू धेरै छ। त्यस कारणले गर्दा ज्ञान भनेको हाम्रो नेपालमा मैले जिरो देखेँ सबैप्रति है। ज्ञान छ भए पनि लोभ र लालचमा बढी मानिसहरूमा प्रति देखेँ। अनि अर्को कुरा के भन्दैछु भने उहाँले दिएको ज्ञान मसँग अब मैले फागुनको 1 गतेदेखिबाट जसरी पढाउनु भयो त्यसरी तपाईँहरूले यो कुरालाई अन्धविश्वास हो, यो कुरा सत्य होइन भने तपाईँहरूलाई पाप लाग्नेछ, तपाईँहरू अल्पायुमा मेटिनुहुनेछ। यो कुराहरू याद गर्नुहोस्। उहाँले के भन्नुभयो भने फागुनको 1 गतेदेखिबाट रामडाँडाबाट जसरी मलाई यो जौनो म तपस्या 2073 साल फागुनको 13 गते सोमबार जसरी सात स्वामीको फेदमा लानुभन्दा अगाडि लैसक्नु भएको थियो मलाई। यो तपाईँहरूलाई यति विश्वास लाग्दैन भने मेरो आफन्ती, मेरो बुवा आमा त बितेर जानुभयो, बुवा हुनुहुन्छ, अनि भाइ छन्, बहिनी छन्, तिनीहरूको अगाडि स्वयं भगवान्ले मलाई गजडीको स्कुलबाट स्वयं सरस्वती माता प्रकट भएर दर्शन दिएको सरस्वती माताले त्यही स्कुलमा बस्दा बस्दै सबैको हात पल्टाएर मैले भविष्य एक एक भविष्य बताइदिएको। अहिले कसैको पनि झुटो भएको छैन। अहिले तिनी व्यक्तिहरूलाई पनि बताउनु पर्छ भने भोलि मैले प्रमाण दिन सक्छु। अनि त्यहीँबाट काल, दक्षिणबाट काल आउँछ हेर, यो कुरा मैले काललाई पनि देखिसकेँ हैन, भगवान देवी मातालाई पनि देखिसकेँ र यो संसार कस्तो छ भने पनि सबै संसार देखिसकेको छ, देखिसकेँ मैले। अझै कति सानी भयो भनेर मलाई पछि लिन आउँछु भनेको कारणले गर्दा मैले के मागेको थिएँ भने मलाई जब घर रामडाँडाको त्यो कच्ची घर, त्यही टाइल लागेको घर छ, अहिले त पानीहरू पनि चुहन्छ, मेरो आमा त्यहीँ देहान्त भएर मैले पक्की घर भन्ने मलाई त्यो इच्छा पनि छैन। त्यो घरबाट जसरी लिएर जानुभएको थियो त्यतिखेर ब्राह्मणले बोल्ने किताबहरू जस्तै संस्कृतिको किताबहरू पढ्दाखेरि बक्के बस्थ्यो, त्यो सेवाको बेदा बाहुनबाले बेदा बाहुनबाको बक्के बसेको हो र अरू अरू ब्राह्मणबाट पनि बक्के बस्थ्यो। यो कुराहरू सत्य बुझ्नुहोस्। मसिम शक्ति यथाशक्ति स्वयं माताले नै सरस्वती माता स्वयं गजडीको स्कुलमा प्रकट भएको, त्यो गजडीको स्कुल पनि मैले भोलिको दिनमा देखाउने छु। फागुनको 1 गतेबाट तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ भने फागुनको 1 गतेबाट चैतको 1 गतेसम्म हजुरले बुधबार, बिहिबार, शुक्रबार नआएर शनिबार, आइतबार, सोमबार, मङ्गलबार यतिको समयमा 5 दिनको समय, जस्तै फागुनको 1 गतेबाट शनिबार, आइतबार, सोमबार, मङ्गलबार रामडाँडा जुन घरमा मैले संसारमा शक्ति जे देखाउनु भएको थियो, जहाँ साथ साथ जहाँ आमा प्रकट हुनुभएको थियो, जहाँ गौमाता बोलेकी थिइन्, जहाँ त्यो काभ्राको बुढ छ त्यसमा त्यो सबै मेरो दन्त बनेर बोलेको, त्यसमा फागुनको 1 गतेबाट तपाईँले चैतको 1 गतेसम्म तपाईँहरूले हेर्नुहोस् हैन। अनि आमाले के भन्नुभएको छ भने त यहाँ होइन, सबैले सम्पत्तिमा लोभ र लालच गरेको कारणले गर्दा खुल्ला आकाशमा जस्तै आर्मीको ब्यारेक छ, आर्मी पुलिसको ब्यारेकबाट उतातिर तार लागेको छ, तारबाट उतापट्टि चौर जस्तो छ, त्यो चौर जस्तोमा एउटा रुख छ, त्यो रुख मैले चिनेको छैन, मैले देखेको पनि छैन। त्यो रुख मुनि गएर तैँले 12 महिनासम्म होम गरेर अनि त्यसमा गएर पृथ्वी माताको जब मन्दिर बनाउँछिस्, जब त्यहाँ होम गर्छिस्, तब सत्य फर्केर आउने छ भनेर भन्नुभएको छ। यो सबै आर्मी, पुलिस, सशस्त्र जनता, नेपाली जनताले सबैले साथ दिनुहुन्छ भने मैले गर्नेछु यो कुरालाई। तपाईँहरू यो नझुक्किनुहोस् कि यो 73 सालभित्रमा यो गर्ने, यो संसारलाई ज्ञान चाहिएको छ, संसारलाई भक्ति चाहिएको छ, संसारमा सत्य के हो भनेर अब रामडाँडाको वृक्षमा गएर चिन्नुहोस्।
चिनिसकेपछि हो होइन। अब राजालाई पनि अस्ति मैले सपना भन्दा सपना होइन, विपना भन्दा विपना पनि होइन, उहाँ ज्ञानेन्द्र राजा नै स्वयं सुमुल्ते आएर के भन्नुभयो भने यो कुरा अब सबैको मन मनमा तन तनमा जानुपर्ने कुरा हुन्छ, यो आर्मीले पनि बुझ्नु कुरा हुन्छ र पुलिसले पनि बुझ्ने कुरा हुन्छ। मलाई जस्तै भगवान विष्णु भगवान स्वयं आर्मी, मेरो ज्वाइँ आर्मी हुनुहुन्थ्यो, मेरो बहिनी गाउँका दुई चारजनाले गरेर 7-8 जनाले स्वयं अस्न्याको जङ्गलमा सिरिपेच लाएर सेतो घोडामा, एकदम एउटा रङ पनि कालो थिएन, त्यस्तो रङको घोडामा प्रकट भएर तँलाई खाइदिउँ, तैँले यस्तो पिट्ने गाली गर्छस् भनेर मलाई नराम्रो चिजहरू भन्दाखेरि, ज्वाइँले त्यस्तो भन्दाखेरि पनि खाइदिउँ भनेर अस्न्या जङ्गलमा प्रकट भएर स्कुलभित्र हामी 15 मिनट जति बिलाएको थियो अरे। बहिनीले पनि अझै पनि जिउँदो छन्, बहिनीसँग पनि तपाईँले सोध्न सक्नुहुन्छ। भोलिको दिनमा मेरो बहिनीलाई हो खास लान खोजेको, म जुठो भएँ कि अथवा हरेक कुराहरूमा भएँ कि म सबै व्यवहारहरूमा मैले सबै चिजहरू खाइदिएर म जुठो हुन्छु, बरु मलाई यो कुराहरू मलाई चाहिँदैन भनेर मैले भगवान्सँग पनि भगवान् नआउनुहोस् भनेर परेवा उडाउँदाखेरि म पागल जस्तो गराएर मैले आँखा देख्छु, म बोल्न सक्दिनँ। मेरो बक्के बसेर लगभग 9 महिनासम्म मेरो बक्के बस्दाखेरि मलाई सुताको सुतै अनि बोल्न नदिने हरेक कुरा गर्दाखेरि गुल्मीको जोगीथुममा गएर मेरो बक्के आएको है। यो कुरा पहिल्यै भइसकेको थियो। अनि उहाँले के भन्नुभएको थियो भने अस्न्याको जङ्गलमा उहाँले भेट भएर के भन्नुभएको थियो, यो श्राप परेको छ, यो संसारमा श्राप परेको छ, यो श्रापलाई मुक्त गर्नको लागि नारीले गरे शक्ति होला नत्र नहोला भनेर भन्नुभएको थियो। अस्ति ज्ञानेन्द्र राजा पनि स्वयं सिरिपेच लाएर आर्मीमा पुलिससँग आउनुभएको थियो, आर्मी थिएनन्, पुलिससँग आएर अनि के भन्नुभयो भने यो संसारमा दुःख परो कष्ट परो भनेर बरबर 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 गरेर हुक्कै छोडेर पहिला बरबर आँसु झऱ्यो, त्यसपछि हुक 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 गर्दै रुनुभयो। राजा रुनुभयो क्या। राजा रुनु भनेको विष्णु भगवान त दुखी हुनुहुन्न रहेछ त होइन। अनि त्यसपछि उहाँले रुँदाखेरि के भन्नुभयो भने तपाईँले यो के गर्नुभयो यो संसारमा, दुःख आयो कष्ट आयो, तपाईँ यसरी चुप लागेर बस्नुभयो। तपाईँलाई एउटा राजा भन्छन्, सरकार जनताहरूले सबैले मानेको थिए, तपाईँले आज चुप लागेर किन यसरी बस्नुभयो भनेर मैले त्यो बेलामा जवाफै दिएँ। दिँदाखेरि उहाँले के भन्नुभयो भने हे माता, तिमी देवी जननी दुर्गाको स्वरूपमा आएकी रहेछौ, अझ आएकी रहेछु पनि भन्नु भएन, आउनुभएको रहेछ। यो श्रापलाई मुक्त गर्नको लागि तपाईँभन्दा बाहेक कसैले पनि गर्न सक्दैनन् भनेर राजा रुनुभयो है। यो कुरा मेरो झुटो हुँदैन। मैले जहिले पनि जति वर्ष मैले योभन्दा 20 वर्ष देखेको कुरा अहिले सत्य हुँदै गएको छ है। यो कुराहरू झुटो होइन। अनि दक्षिणतिरबाट आएका पितृहरूको मलाई श्राप पर्यो भनेर ठ्याक्कै श्राप पर्यो भन्दाखेरि ठ्याक्कै वीरेन्द्र राजा मेरो अगाडि दाहिने हातको अगाडि ठ्याक्कै चस्मासित उम्मिनुभयो हैन। उम्मिसकेपछि दक्षिणबाट आएका पितृको श्राप पर्यो, यो श्राप मुक्त गर्नको लागि तपाईँको हातभन्दा कुनैको हात छैन भनेर भन्नुभयो। भनिसकेपछि यो संसारमा गर्नको लागि पनि विधि बताउनु भयो। अब जनताले चाने कि नचाने, जेल मात्रै लगेर पनि केही हुनेवाला छैन, युद्ध गरेर पनि केही हुने छैन। माइती घरमा र काठमाडौँको टुडी खेलमा गएर 10 जना 20 जना 100 जना 1000 जनाले त्यहाँ बन्द गरेर यो देश शान्ति हुँदैन कि। अब संसार नेपालका जनताहरू एकजुट बनेर बल्ल शान्ति हुन्छ। र अर्को कुरा फेरि के भन्नुभयो भने यो संसारमा म नौ दुर्गा, दसैँको असोजको नौ दुर्गाबाट मलाई एउटा भातको ग्रहण गर्न दिनुभएको छैन। यो कुरा तपाईँहरूले सबैले बुझ्नुहोस् कि मैले चामलको भात खाएर होइन तैँले ज्ञान दिने, तैँले अन्नमा तैँले भातको चामलबाट बनेको चिज केही पनि खान पाउनेस् भनेर मलाई बन्द गरिदिनु भयो है। आज तपाईँहरूले बुझ्नुहोस् कि यो ढोङ्गी भनेर नभन्नुहोस् कि मैले मरेर लाने धन सम्पत्ति होइन, मैले घरको महल लाने होइन, यो कुरा बुझ्नुहोस्। र अब देखुन् विष्णु ब्रह्मण्ड युधे सर्वं युधे हम बब सरस शक्ति यदा हेन आधारिणी क्रियाम भनेर भन्नुभयो कि भगवानको लीला छ यो। यो संसारमा गोरखनाथले के अस्ति ज्ञानेन्द्र राजाले पनि भनेको कुरा छ, गोरखनाथ जोगी म हो, म जोगीको छोरी हो, म एउटा खानदानमा जोगिएको छोरी हुँ। मैले हिजोको दिनमा सात स्वामीको हाँगामा पनि स्वयं श्रीपेश लागेर स्वयं विष्णु भगवान प्रकट भएर अनि उहाँ आएर के भनेर लिएर जानुभएको थियो भने अघि अघि विष्णु भगवान पछि पछि मलाई गरे सात स्वामी मैले कहिले नदेखेको रुखमुनि लगेर संसारलाई विचित्रता देखाउनु भएको थियो नि त। तपाईँहरूले देख्नुभएको थियो। यो कुरा अब देख्नु परेको कुराहरूमा मलाई संसारमा अब देखाएका कुराहरू म एक एक भनिदिँदै जान्छु। मैले के चाहन्थेँ भने म भगवान्सँग टाढा हुन के अरे नजिक बन्न चाहने थिइनँ, तर मैले चाहेर भएन, ईश्वरको खटन आयो। कृष्ण अष्टमीको दिन रातको 12 बजे जन्मेको नारी, ओहो म त कस्तो राक्षस जन्मिने समयमा जन्मे, म कति अलक्षिणा छु भनेर भित्रभित्र म गल्लेर र कल्लाएर रुन्थेँ। तर पटक पटक देख्थेँ, देखेको कुरा नभन भनेर भनेको कारणले मैले भनेन। अबदेखिबाट मैले थाहा पाए अनुसार सानो लाला बाला बच्चादेखिबाट पाएको उमेर अनुसार शक्ति के हो, तथ्य के हो, श्राप परेको छ भनेर पितृ स्वयं आएर दक्षिणदेखिबाट स्वयं काल भैरवसँग आएर पितृले के भने भने श्राप परेको कुराहरू मुक्ति गर्नको लागि यो यो हुनपर्छ भनेर भने। यो पुलिस, यो आर्मी, यिनी जनता सबै साथ भएर एकजुट बनेर भन्नुभयो भने मैले 3 वर्ष अब 83 सालसम्म यो गऱ्यो भने मलाई अब जङ्गलमा एउटा मन्दिर बना भनेर देखाइसक्नु भएको छ। यो 18 पुराण हजुरले पनि देख्नुभएको छ, 18 पुराण यहाँ हुनुहुन्छ होइन। म एउटा माता तीर्थको गैरी गाउँ फरेस्ट कलेजको अगाडिपट्टि छु भने है, हजुरहरूले मलाई निन्दा चर्चा गरेर होइन कि अब कसरी हिँड्नुपर्छ भनेर एउटा उहाँले पनि रुखमुनि लगेर बालुला मुनि बालुला गएर लेखाएर गङ्गावती तपस्या गरेर एउटी नारीले कलीमा पनि तपस्या गरेर देखाएको नारी हुँ मैले। तपाईँहरूले जात बनाउनु भयो, समाज बनाउनु भयो, इष्टमित्र बनाउनु भयो, संसारमा के रहेछ केही पनि नरहेछ, प्रकृतिको हातमा रहेछ। एक दिन जन्मेपछि एक दिन मृत्यु हुनु छ यो संसारमा, सबै प्राणीलाई छ भने अब हामीले के गर्ने त? तपाईँहरूले युद्ध गरेर होइन, अब ज्ञान प्राप्त गरेर। अब मैले नेपालीमा पनि लेखाइदिन्छु। मलाई के भन्नुभएको छ भने 12 महिनासम्म होम गरेर अनि पृथ्वी माताको एउटा यज्ञ लगाएर अनि त्यसपछि देश विदेशको यो गुलामी देश होइन है, यो देशले गर्नुपर्ने दायित्वहरू धेरै रहेछ। यो दायित्व अब मैले मात्रै गरेर होइन, अब सबै जनताले मिलेर गर्नुपर्छ। यो गरेर पृथ्वी माताको एउटा 12 महिनासम्म होम गरेर मलाई जग्गा जहाँ देखाउनुपर्छ, त्यही मैले तपाईँहरू जनताको अगाडि नै चैते दसैँको दुर्गा लाएर सायद 81 सालमा हुन्छ कि 82 सालमा हुन्छ कि 83 सालमा हुन्छ, यो यज्ञ लागेर म पनि तपाईँहरूको अगाडि म धेरै भोगेँ। राज्य सरकार लाग्नु भएन कि जनता लाग्नु भएन कि इष्टमित्र लाग्नु भएन कि आफन्तीले पनि अघि बढ्छ भनेर मलाई बिग्रेको भत्केको चरित्रहीनको नारी देखाउनु भएन कि देखाएर आज म एउटा जुठा भाँडा माझेर आज एउटा काठमाडौँको टुडी खेलबाट आज खेल्दै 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 आज यहाँ आएर आज तपाईँहरूको अगाडि चरित्रहीनको नारी बनेर पनि मैले शक्ति तानेर शक्ति स्वयं छोपेँ। किन मुस्लिमले घेरेनन् कि बाँदरले घेरेनन् कि ढेँडुवाले घेरेनन् कि जनताहरूले मान्छेका टाउका ल्याएर घेरेनन् कि हरेक कुराहरूलाई लड्दै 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 आएँ। अब यो जनताहरूको अगाडि मलाई अब कुनै पनि चाहिँदैन। हेर, म होम गरेर 12 महिनासम्म होम गरेर एउटा लक्ष्मण रेखा लगाएर होम गरेर 12 महिनासम्मको होम गरेर अनि यज्ञ ठुलो यज्ञ लगाएर अनि पृथ्वी माताको मन्दिर बनाइसकेपछि त्यसमा मैले श्लोकमा नेपालीमा लेखेर त्यहाँ छोडिदिनेछु, त्यही अनुसारको कर्तव्य पालन गर्नु। त्यसपछि भगवान नारायण सबै पञ्चको अगाडि लिन आउँछु भनेर भनिसक्नुपर्छ। म भगवान नारायणको अगाडि तपाईँहरूको जनताको अगाडि मेरो धाममा जानुपर्छ। मेरो समय धेरै छैन, त्यस कारणले गर्दा मलाई यो समाज यो जनतादेखिबाट सबैलाई इष्टमित्र दाजुभाइ त्यागेर जसरी वनवास गएँ, मैले त्यस्तै अनुसारको यो संसारको लीला बुझेर आज मैले तपाईँहरूलाई ज्ञान दिन्छु, भक्ति दिन्छु। अनि फागुनको 1 गतेदेखिबाट म तपस्या गरेर 18 पुराण लाएँ। 36 वर्षको उमेरभित्रमा 18 पुराण लाउनु, 36 वर्षको उमेरभित्रमा बिस्क्याम अनि तिनौ गङ्गा अनि नारायणी अनि काठमाडौँको गौशाला चोकको स्वामीको फेद अनि रेसुङ्गा 5 ठाउँको तपस्या गरेर प्राप्त गरेको ज्ञान सबैलाई दिएर म पनि आफ्नो धाममा जानुपर्छ। किनकि यो संसारमा कसैले पनि गुण सोचेनन् कि सकेसम्म घृण नगरेर यसलाई सकेसम्म रोडमा सुताएर यसलाई अघि बढ्न दिन हुन्न भनेर राज्य सरकारदेखिबाट सबैले मलाई अनुसन्धान गर्दाखेरि आफ्ना दाजुभाइ इष्टमित्रले मोर्चे अब यो बौलाइगयो, अब यसले केही गर्न सक्दिने भनेर मलाई चरित्रहीनको नारी देखाउनु भएको थियो नि। चरित्रहीनको नारी भएर पनि ल ठिक छ, चरित्रहीनको नारी भएर तपाईँहरूको अगाडि नराम्रो देखेर पनि तर मैले कर्तव्यको पालना गरेर मैले एउटा शक्ति खोजिसकेँ। र नेपाली जनता कसैको गुलामी देश होइन, जस्तै खुन पसिना बगाएर युद्ध गरेर विश्व युद्ध गरेर जितेर आएको देश हो भने यो देशले अब गर्नुपर्ने के हो? म नेपाली शब्दमा बोल्नेछु, विश्व जनतासित म बोल्नेछु, विश्व जनतासित मैले एउटा कर्तव्यको पालना भन्नेछु। र स्वयं पञ्चको अगाडि विष्णु भगवानले लिएर जाने समयमा तिमीहरू पछुताएर रोएर काम छैन। किन उहाँले लिन आउनुभयो, उहाँले लिएर जानु नि हो। मलाई अब धन सम्पत्तिसित पनि नजाँच्नुहोस्, मेरो भनेको मलाई भगवानले यही दिएको कपडा हो, म यही कपडामा नै तपाईँहरूलाई ज्ञान दिनेछु। र यो नेपाललाई एउटा भनौँ न, यो नेपाललाई अथवा राम्रो गराएर राख्ने हो अथवा नराम्रो गराउने हो अथवा विदेशीको गुलामी गराउने हो अथवा इन्डियाले धन पैसा दियो भनेर नेपालीलाई गुलामी होइन कि अब हाम्रा देशका जनताले पनि विश्व युद्ध गरेर रगतका पसिना बगाएका थिए र हिजो इन्डियामा बहादुर बहादुर भनेर त्यहाँ एउटा उसै छ, युद्ध गरेर जितेर आएर नेपालीहरू कति सोझो साझो अनि रातारात गएर झन्डा गाडेपछि इन्डिया बनाएर बनाएका छन् होइन। यिनीहरू फटाइ गरेर हरेक कुरा गर्ने होइन कि अब सत्य तथ्य मैले नेपालमा तिमीहरूले मान्छे काटेर लुके पनि मेरो अगाडि ढाँट्न सक्दैनौ, चोरेर आए पनि ढाँट्न सक्दैनौ। र नेपालमा अनेक षड्यन्त्र को कसले गरेका छौ त्यही अनुसारको कर्तव्यको पालना अनुसार भगवान दुर्गा माताले अवश्य सजाय दिनेछन्, यही भन्न चाहन्छु। सारा जनताको अगाडि अब म लुकेर बस्ने छैन, मेरो समय धेरै भगवान रामले पनि गर्दा गर्दै श्री स्वयं यो तीर्थयुग, सत्ययुग, तीर्थयुग, द्वापर, यो कली हो। यो कलीको समयमा भगवान देवी माताले स्वयं शक्ति दिएर आज तपाईँहरूको सामु बोल्दाखेरि तपाईँहरूलाई यो कलीमा यो नारी गतिलो होइन भनेर भन्नुभयो नि। नारी यो शरीरलाई तपाईँले नहेर्नुहोस् कि मेरो आत्मा हेर्नुहोस् होइन। मैले अब चारजनाको मान्छेलाई हेराएर बसेर पनि अब समय मैले बर्बाद गर्नुहुन्न। तपाईँहरूको गाउँ गाउँ, तपाईँहरूको बस्ती बस्ती ठाउँमा तपाईँहरूले समाज, तपाईँको गाविस, तपाईँहरूका स्कुलका विद्यार्थी लिएर म अब ज्ञान शिक्षा दिन्छु। हाम्रो देशमा शिक्षा बिनाको देश भइसक्यो, तर ज्ञान नभएको होइन, बुद्धि नभएको होइन, धन सम्पत्ति नभएको देश होइन, तर हाम्रो नेपालमा तप भूमि भनेर भगवानले नै छुट्याएको सम्पत्ति हो। यो सम्पत्तिमा तेरो भन्नु पनि छैन, मेरो भन्नु पनि छैन। अब हामी एकजुट भएर यो देशमा के गर्नुपर्छ र कसरी गर्नुपर्छ, कुन राजा राख्दाखेरि ठिक हुन्छ अथवा देशमा मन्त्री राख्दा ठिक हुन्छ अथवा राजनीति गरेर ठिक हुन्छ, यसमा तपाईँहरूले एउटा भाव मेरो छोराछोरी भनेर सबै जनतालाई भन्नुहुन्छ भने बल्ल तपाईँ राजनीतिको एउटा अभिभावक तपाईँ बनेर देखाउन सक्नुहुन्छ। र एउटा तप मात्रै तप ध्यान नगर्ने अनि तपाईँहरू एउटा कुर्ची मात्रै, जब एउटा कुर्ची जब यो मान्छेले छापेका पैसापट्टि तपाईँहरूले अहम त गर्नुहुन्छ भने यो देश यसरी बन्दैन भन्न चाहन्छु मैले।
अब जस्तो कि तपाईँले पछिल्लो समय धेरै भविष्यवाणी मिलाउनु भएको छ, अनि धेरैले के सोच्नुहुन्छ भने हाम्रो दर्शकहरूले चाहिँ अब के हुन्छ नेपालमा, किनकि पछिल्लो समय राजनीतिमा रवितिर हेरो, बालनतिर हेरो, यताउता एकदम खस्केको छ, जताततै आन्दोलन भइरहेछन्, मान्छे सन्तुष्ट छैनन् भन्ने छ, विदेश जाने लाइन यस्तै छ, फेरि दुर्घटनाको कुरा गऱ्यो कहिले अब चलेकै मान्छेहरू झाँक्रीको दुर्घटना, कहिले अब गिबिना मरस्ता यस्ता दुर्घटनाहरू भइरहेका छन्।
हजुर।
यो नेपालमा यो के हुन लागेको हो? साँच्चै यो कलियुग सुरु हुन लागेको हो कि दिन प्रतिदिन एकदमै धेरै अहिले दुर्घटनाहरू पनि यति धेरै भइरहेछन्?
एउटा के भन्छु भने मलाई यो खुकुरी छ नि, यो भगवान विष्णु भगवानले यो खुकुरी कसले बनाए?
हजुर
कामीले होइन, होइन?
हो
यो कोखामा भिरेर हिँड्ने राजाले हो कि होइन? यो क्षेत्रीयमा पर्छ होइन?
हो।
क्षेत्रीय पर्छ होइन? अनि यो कामी दमाई भनेर समाजमा घृणा गरेका छन् होइन? रात दिन भगवान विष्णु हरेक मनुष्यकोमा अङ्ग अङ्गमा सबैमा देख्छु मैले। विष्णु भगवानको हजारौँ गन्नै नसक्ने अनगिन्तीको रूप देख्छु मैले होइन? भगवान विष्णु नै देख्छु है। यो खुकुरी एउटा सिँगार्ने सुनार कामीले होइन, इज्जत राख्नेलाई एउटा सिरिपेच के अरे सिउँदामा एउटा टाउकामा लाउने एउटा इज्जत ढाक्ने एउटा इज्जत बचाइदिने के त ढाका टोपीले हैन, यो शरीर ढाक्ने को त दमाई हैन। यो के भनेर अन्त समाजमा अहिले विकृति गरेर हरेक कुराहरू घृणा गरेका छन्। उहाँले मलाई रुखमुनि लिएर जानुभन्दा अगाडि के भन्नुभएको थियो भने यो खुकुरी भनेको एउटा धर्मत्य हो, एउटा शक्ति हो। पृथ्वी नारायण शाहले पनि संसारलाई छप्टाएको यही खुकुरी हो है। यो खुकुरी हेर्नुहोस्। अनि कलीमा पनि मलाई पनि स्वयं राति 12 बजे आएर लिएर कारमा हालेर लिएर बुटोलको सिद्ध बाबा र बहुमुखी क्याम्पसबाट अगाडिको ब्यारेकबाट विष्णु भगवान प्रकट हुनुभएको है। रातको 12 बजे लिएर जाँदाखेरि मलाई कस्तो भयो होला, मलाई नि डर भयो होला, म भर्खर माटाबाट निस्केको आदि बाघ आदि मान्छे बनाएर देखिँदा कस्तो भयो होला हैन। त्यतिखेर के भन्नुभएको भने मान्छे अल्पायु धेरै छन्, मान्छेलाई कली छाएको छ, मान्छेको मनमा हरि छैन, त्यही अनुसारको भगवान विष्णुले अल्पायु दिइराख्नु भएको छ भनेर भन्नुभएको थियो है। त्यही भएर अब आफ्नो जग्गा जीवनलाई बाँझो गरेर देश विदेश गएको छ, बाकसमा आउँछु हेर। पैसाले खोज्दै तिमीहरूलाई आएको राम्रो हो, तिमीहरूले खोज्दै गएको राम्रो होइन, यो भन्न चाहन्छु। अनि अर्को कुरा के हो त, मानिस भएर मानिसलाई घृणा नगर्नुहोस्। भगवान्ले यो संसार कस्तो रहेछ भनेर परीक्षा सबैलाई लिनुभएको छ। परीक्षा जित्नुभयो भने तपाईँले अवश्य शक्ति प्राप्त हुन्छ, परीक्षा जित्नु भएन भने अवश्य अल्पायु हुन्छ। यो कुराहरूले ख्याल गर्नुहोला। र यो समाजमा धेरै दुर्घटनाहरू देख्नुको कारण के त, मैले पृथ्वीबाट नाग पनि आदि मान्छे आदि सर्प देख्छु, अनि फेरि माछाबाट पनि आदि मान्छे आदि सर्प देख्छु, अनि फेरि यो जङ्गल हुँदै गएर रुखहरूबाट पनि मान्छे बनेर निस्केको देख्छु, मान्छेहरूलाई जलाउन लिएर जाँदाखेरि पनि त्यही लासले पनि बाई बाई गरेको देख्छु, लासले बाई बाई गरेको देख्छु। अनि फेरि मान्छेहरू खोला त्यत्रो देउघाटको त्यत्रो नदी बगेको चक्रकै सुकेर उल्टे हाहा गरेर लिन आएको देख्छु, अनि फेरि यता बाटो यता लगेको देख्छु। हेर, त्यही भएर हिँड्ने बेलामा स्वयं कालभैरवको शरण परेर हिँड है। बसन्तपुरको कालभैरव हुनुहुन्छ, त्यहाँ 22-24 राजाहरूले श्रीपेच लगाएको ठाउँ। काललाई शरण परेनौ, कालभैरवको शरण परेनौ भने सबै मृत्यु हुन त छ, तर अल्पायु भएर मृत्यु हुने मैले देख्छु, सबैलाई चिन्छु। चिनेर पनि भन्दाखेरि अहिले भर्खर पनि भनिनँ तपाईँको छोरो अल्पायु छ है, तपाईँले ख्याल गर्नु, तपाईँलाई बाबुलाई लिएर आउनु त भन्दाखेरि ए पर्दैन भनेर भने, आखिर त्यही छोरो पहिराले लिएर जान्छ भनेर थियो, पहिराले लिएर गयो हैन। तपाईँहरूको समाजको अगाडि तथ्य तथ्य सत्य सत्य भनेको कुराहरू त भइरहेको छ नि। त्यही भएर यो खुकुरीमा स्वयं भगवान विष्णुले दिएको खुकुरी हो है। मैले लिएर हिँड्छु नि तपाईँहरूको अगाडि, यो मेरो शरीरको सुरक्षित सहित तपाईँहरूको शरीरको पनि सुरक्षित। यो देख्ने भए खुकुरीले बिरामी भएर आया आछा गरेर 14 वर्षसम्म नटेकेका मान्छेले यही खुकुरी लगाइदिएपछि सन्चो हुन्छ। यो पनि के त विश्वकर्मा बाबा भनेर सबैले मान्ने। कामी भन्छौ, काम गरेर कामी बन्यौ हैन, दबाई भन्छौ, दम छातीमा कत्रो दम रहेछ भन्दा दम भनेर छाती के अरे दमै बनायौँ हैन। यो देवीलाई सिँगार्ने सुन चाँदीदेखिबाट सिँगारेको देखिएछ, मन्दिर हुँदी पनि सिँगारेको छ। यदि कामी दमै भनेर घृणा गर्छौ भने तिमीले सुन लाउनु पनि पर्दैन, फलाम पनि लिनु पर्दैन हैन। यदि घृणा गर्दैनौ भने सबैलाई प्रेम गर्छौ भने सबै जात जाति भनेको एउटा अन्न खाएर अन्नको शरीर हो हामी, भोलि मृत्यु हुनु छ, भोलि हामी जानु छ। जानुभन्दा अगाडि एउटा कर्मले गरेर अब युद्ध गरेर होइन कि अब सबै एकजुट भएर अब सत्य गरेर जानुपर्छ भनेर मैले सारा जनतालाई भन्न चाहन्छु। के हो त भन्दाखेरि स्वयं भगवान विष्णुले पनि त्यही रामडाँडामा 18 पुराण लाउँदाखेरि 36 वर्षको उमेरभित्रमा मैले 18 पुराण लाउँदाखेरि पनि मैले विश्व रूप नै त्यही रुखबाट देखे हो है। त्यो रुख हेर्न जानुहोस् अनि त्यही ठाउँमा गएर तपस्या शक्ति हो कि होइन भनेर इन्डिया हुनुहुन्छ, विदेश हुनुहुन्छ, जहाँ देश विदेश नेपालको हुनुहुन्छ त्यो वृक्षमा गएर एक फेर ध्यान गरेर हेर्नुहोस् त सत्य हो कि होइन हैन। त्यसपछि नेपालमा शक्ति नेपालबाट चाहिँ अनेक विभिन्न आउनेछ र नेपालबाट नै सत्यता फर्किने छ भनेर हरेक कुराहरू पुराण हरेक कुराहरूमा आउँछ। तीर्थ संसारमा जानुहोस् तर तीर्थ यहाँ छ।
तपाईँको पवित्र आत्मा गराउनुहोस्। म पनि केदारनाथ गएँ, बद्रीनाथ गएँ, केदारनाथ गएँ, बद्रीनाथ गएँ, नीलकण्ठ गएँ हैन, अनि हरिद्वार गएँ, अनि पाथिभरा गएँ, अनि मुक्तिनाथ गएँ, जानकी धाम गएँ हैन। हरेक ठाउँमा जाँदाखेरि के देखेँ त? मान्छेले पैसा कमाउने एउटा धर्मशास्त्रमा पनि पैसाको विकृति देखेँ। एउटा सत्य कसम कहाँ देखेँ त मैले? केदारनाथ देखेँ सत्य है। र हामी नेपालका जनताहरूलाई सबैलाई तल्लो जात भनेर घृणा गर्ने पनि देखेँ। यो कुराहरू नहोस् कि अब हामी नेपाली तिम्रो हजुरहरू पाँच भाइका सन्तान, यो संसार नेपाल देश विदेश विश्व धानेका पाँच भाइ, पाँच पाण्डव, पाँच शक्तिको पञ्चायत देवताको शक्ति स्वरूपमा यो संसार धान्नेको। अब संसार के हो भनेर अब यो किताब खोल्नुभन्दा अगाडि सबैको अगाडि यो ज्ञान दिनको लागि है सबैको ज्ञान दिनको अगाडि तपाईँहरूलाई म भनेर मेरो समय बर्बाद हुन्छ, समयले पर्खिँदैन। एक दिन सीता जानुभएको थियो भने, एक दिन सती जानुभएको थियो भने एक दिन म जाने दिन पनि आउँछ, तपाईँ जाने दिन पनि आउँछ। त्योभन्दा अगाडि एउटा सत्य तथ्य दिनुपर्छ भन्न चाहन्छु सारा जनताहरूलाई, सारा शक्तिलाई, सारा भावत सहित शक्ति के हो भनेर देवी भावतलाई अगाडि राखेर जब कसम खानेछु, कसम खाइसकेपछि मेरो कुराहरू झुटो हुने छैन। यो कुरालाई सबैले लागू गरेर देशमा अब सत्य फर्काउनु पर्छ। यसरी अज्ञानी बन्नु हुँदैन। मैले 12 महिनासम्म होम गरेर देवी भावत मैले गर्नेछु नि, जुन मैले ज्ञान दिनेछु नि तपाईँहरूलाई, त्यो रुखमुनि बस्दा पनि मैले 1 घन्टा तपाईँहरूलाई ज्ञान दिनेछु। त्यो तपाईँहरूले एकजुट बन्नुभयो भने म जानेछु। गए अनुसार त्यहाँ भावत लाएर एउटा मन्दिर बनाएर यो 18 पुराण थन्काएर अनि यिनी अस्त्र मन्त्र, यिनी हतियार जसरी उड्छन् तिनी हतियार पनि थन्काएर भावत लाएर अनि म भगवान्सित आज्ञा माग्छु कि यो मृत्युलोकमा अब मलाई नराख्नुहोस् भनेर म भगवान्लाई स्वयं आज्ञा गर्नेछु। अनि मेरो समय, म धेरै वृद्ध हुनसम्म म बाँच्दिनँ अनि मेरो समय छोटो छ, 39 वर्षमा मेरो खड्को छ। यो खड्को काट्यो भने म अलि वर्ष बाँच्नेछु। अलि वर्ष बाँच्नेसम्म यो गरेर अनि म भगवान्ले मलाई लिन आउनेछ, त्यही अनुसारको म लाग्नेछु। त्यो लाग्नुभन्दा अगाडि नेपालमा केही गरेर मर्नेछु, यही भन्न चाहन्छु जनतालाई। यो गल्ती भए क्षमा गर्नुहोला। हस्त, धन्यवाद।